जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एउटा नेपाली यस्तो सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ जसले तपाईले न्युजहरू, नेपाली र इङ्ग्लिस डेटहरू, विदेशी मुद्राका भावहरू, समाचारहरू, तरकारी भावहरू तपाईले यहाँबाट धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला म तपाईलाई फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्। सबै ठाउँबाट लाइक, फलो, सब्सक्राइब गर्नुभए पनि मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आएर नयाँ नयाँ कुराहरू हेर्न र सिक्न सक्नुहुनेछ। आज हामी एउटा नेपाली यस्तो सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ। एउटा हाम्रो पात्रो भन्ने सफ्टवेयर छ र धेरैजसो मान्छेले डाउनलोड गरेर राखिरहनु भएको छ, त्यसको बारेमा केही नै थाहा हुँदैन। त्यसको बारेमा म बताउन गइरहेको छु। सबैभन्दा पहिला हामी प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गरिसके त्यहाँ गएर हाम्रो पात्रो भनेर टाइप गरौँ। हाम्रो पात्रो टाइप गरिसकेपछि यहाँ म इन्स्टल गरिसकेको छु। म यसको बारेमा नि केही बताउन गइरहेको छु। जस्तै तपाईँले सफ्टवेयर इन्स्टल गर्नुभयो भने तपाईँले यस्तो तरिकाले देख्न सक्नुहुनेछ। आज शुक्रबार भदौ यस्तो तरिका आउँछ, जस्तै कुनै उसी दिनको डेट आउँछ। सेकेन्डमा यसरी हेर्न सक्नुहुनेछ। थर्डमा यसरी तपाईँको पात्रोहरूको बारेमा इन्डियन तारिक र नेपाली गते हुने देखाउनेछ र तपाईँको अर्को चारो उसमा चाहिँ न्युजहरू देखाउनेछ। यस्तो तरिकाले एफएमहरू नेपालको 250 एफएमहरूभन्दा बढी नै तपाईँले हेर्न सक्नुहुनेछ। नेपालको लोड सेटिङको बारेमा पनि तपाईँले यहाँ पर सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र जस्तै तपाईँको राशिफलहरू दैनिक, साप्ताहिक, वार्षिक सबै यहाँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। धेरै कुराहरू थाहा पाउनेछ। तपाईँले धेरै कुरा थाहा पाउनको लागि यो हाम्रो सफ्टवेयर के हो भनेर तपाईँले जान्नको लागि यो भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला म तपाईँलाई ओपन गरेर देखाउन गइरहेको छु। यहाँ खुली जस्ट सेकेन्डमा लिन्छ। मैले इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यस्तो तरिकाले खोल्छ। म आजको मङ्गलबार भदौ 21 गते दिउँसो 11 बजेर 3 मिनट गयो र आज ऋषि पञ्चमी महिला मात्र भादौ शुक्ल पञ्चमी भनेर देखाइरहेको छ। ताजा समाचार भनेको छ यहाँ। तपाईँले ताजा समाचारदेखि तपाईँले क्लिक गर्नुभयो भने यस्तो तरिकाले यहीँबाट डाइरेक्ट पनि तपाईँले भर्खरै हालेको समाचारहरू सुन्न सक्नुहुनेछ। 13 मिनट यस्तो तरिकाले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले तल तपाईँ गइसकेपछि नि तल भादौ महिनाको आज कति हो, के हो, कति गते, 2 दिनपछि के आउनेछ, तपाईँले यहाँ सबै डाइरेक्ट थाहा पाउन सक्नुहुनेछ। जस्तै हाम्रो रेडियो भने 150 स्टेसन सुन्न नेपाली रेडियो एफएम भनेको छ, तर 150 भन्दा बढी नै मैले भेटिरहेको छु। तपाईँ कहाँको हुनुहुन्छ? तपाईँ जस्तै कुनै पनि जिल्ला हुनुहुन्छ, जस्तै तपाईँ नारायणघाट हुनुहुन्छ भने नारायणघाटको, बुटोल हुनुहुन्छ भने बुटोल, पोखरा हुनुहुन्छ भने पोखरा, वीरगञ्ज, हेटौँडा कहीँ पनि हुनुहुन्छ भने आफ्नो एरियाको नाम सर्च गरेर त्यहाँबाट तपाईँले नयाँ नयाँ आफ्नो गाउँ सहरको भिडियोहरू एफएमहरू सुन्न सक्नुहुनेछ। हाम्रो समाचार, ताजा समाचार, यो अहिले भर्खरैको समाचार हुन्छ। यहाँ तपाईँले क्लिक गर्नु भने भर्खरै हालेको अपडेटहरू यहाँ सुन्न सक्नुहुनेछ। जस्तै काठमाडौँ नेपालको तापक्रम 22 डिग्री सेल्सियस छ, जम्मा 22 डिग्री। लोड सेटिङ कति बजे हुने, कुन समयमा हुने यहाँ दिइरहेको हुन्छ। विदेशी विनिमय दर भनेको छ यहाँ एक युएससी डलर 107 रुपियाँ 22 पैसा छ। जस्तै सुन चाँदीको तपाईँको रेट आजको कति छ भने छापावाला सुन तौल 58,600 छ। अनि साहित्य ब्लगहरू लेख्नुहुन्छ भने यहाँ तपाईँले पनि यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। तरकारी बजारहरू भनेको तपाईँ आज तरकारी अगर व्यापार गर्नुहुन्छ भने कति छ यसमा नि हेर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि तपाईँले राशिफलहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यहाँ तपाईँले यहाँ तल गएर न्युजहरू तपाईँ सबै यहाँ प्राप्त गर्न पाउनुहुन्छ। आज के थियो, हिजो के हालेको थियो, सबै न्युजहरू कुन खबरले हाल्यो, जस्तै अन्नपूर्ण पोस्ट, अनलाइन खबरहरू, उज्यालो 19 नेटवर्कहरू कसले हाल्यो भनेर तपाईँले यहाँ हेरेर पनि नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले क्लिक गर्नु भने डाइरेक्ट ठुलो पेजमा जानुहुन्छ। त हामी अब यता 3 लाइन भएको बक्समा क्लिक गरौँ। क्लिक गरिसकेपछि आज त हामीले हेरिसकियो। तपाईँले खोलिसकेपछि हाम्रो पात्रोले माथि हिमालय राखेको छ, झन्डा राखेको छ, त लाली गुराँस राखेको छ, पशुपति, यस्तो तरिकाले सेटिङ गरेको छ, welcome भनेर लेखेको छ। अब हामी जाउँ समाचारमा।
समाचारमा गइसकेपछि के के हेर्न पाइन्छ, कहिले कहिलेको समाचार हेर्न पाइन्छ। यहाँ तपाईले भर्खरै भर्खरै न्युजहरू हालेको मात्रै तपाईले घन्टा घन्टामा न्युज अपडेट गरिरहेको हुन्छ हाम्रो पात्रोमा। त्यहाँ तपाईले सबै पत्रिकाबाट यहाँ न्युज हेर्न र हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यहाँ जस्तै पत्र पत्रिकामा जाउँ हामी, यहाँ पत्र पत्रिकामा गइसके अनलाइन खबर, अन्नपूर्ण पोस्ट तपाईँले यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। क्लिक गरेपछि यो अर्को पेज खुल्छ। जस्तै हेर्नुहोस् है, यो अनलाइन खबरले के के हालेको छ है, तपाईँले अनलाइन खबरमा गएर नि हेर्न सक्नुहुन्छ। 16 मिनट 31 मिनट यहाँ देखाइरहेछ तल, 31 मिनट, यस्तै तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि पत्रिका ओपन गर्नु भने बीबीसी गर्नुहोस्, समाचार नेपाली गर्नुहोस्, जस्तै लोकप्रिय हुनुहुन्छ। लोकप्रिय जस्तै तपाईँ हाँस्य कलाकार मन पराउनुहुन्छ, तपाईँ कुनै पनि लोकप्रिय केहीमा पनि तपाईँले आधुनिक गीतहरू सुन्ने लोकप्रिय हुनुहुन्छ, जेमा पनि लोकप्रिय हुनुहुन्छ, त्यसको लागि यहाँ सबै यहाँ लेखिरहेको हुन्छ। तपाईँले यहाँबाट सबै कुरा थाहा पाउन सक्नुहुनेछ। जस्तै युवराज ज्ञानेन्द्रको लोकप्रियहरू को को छन्, नेपाली यस्तो यस्तो देखेको छ। अब हामी ब्याक जाउँ। ब्याक गइसकेपछि हामी यहाँ बक्समा के भनौँ, पात्रो। पात्रो भनेको आजको भादौ 2073 अगस्त र सेप्टेम्बरको यो इङ्ग्लिस तारिक चाहिँ 2 महिनाको भित्र हाम्रो 1 महिना परिरहेछ। अब 29 गते 6 तारिक सेप्टेम्बर पर्यो, तल भादौ 29 गते रिक्ची पञ्चमी यानि आजको देखाइरहेछ। भोलि के हो, पर्सि के हो, यस्तै तरिकाले देखाइरहेछ। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब हामी फेरि त्यो बक्समा गएर क्लिक गरौँ। हाम्रो रेडियो, मैले अघि नै भनिसकेँ, हाम्रो रेडियो नेपाली 150 एफएम भन्दा बढी नै हुन्छ। अब तपाईँ यहाँ एफएमहरू कहाँको सुन्न चाहनुहुन्छ? उज्यालो 19 नेटवर्क त्यो प्रायः जसो मान्छेले सुनिरहेको देखिरहन्छ। मैले उज्यालो 19 नेटवर्क तपाईँले यहाँ बजा, जस्तै उज्यालो 19 नेटवर्क खोल्नुभयो भने यहाँ अहिले लाइभ कार्यक्रम के चलिरहेको छ, तिजका गीतहरू चलिरहेको छ यहाँ। जस्तै म भादौ महिनामा खोलेको भएर तिजको गीतहरू यसमा चलिरहेको छ, तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। र कुनै पनि एफएमहरू, अरू पनि एफएमहरू खोलेर जस्तै सरसाथी कालिका एफएम खोल्नुहोस्। कालिका एफएम खोलेपछि तपाईँले यहाँ पनि लाइभ सुन्न सक्नुहुन्छ।
र सही नभएको बताउनु भएको छ।
समाचार दिइरहेको छ लाइभ कालिका एफएममा।
कार्यालयमा सचेर भयो भनेर अहिलेसम्म कुनै सञ्चारकर्मीले गुनासो नगरेको र त्यस्तो।
यस्तै गरेर तपाईँले यहाँ धेरै एफएमहरू यहाँ सुन्न सक्नुहुन्छ। धेरै एफएमहरू उपलब्ध छ यहाँ। तपाईँले एक एक गरी एफएमहरू आफ्नो ठाउँ ठाउँमा सुन्न सक्नुहुनेछ। जस्तै तपाईँ कहीँ पनि हुनुहुन्छ भने तपाईँले अल एफएम डाउनलोड गर्नु पर्दैन। तपाईँ एउटा सफ्टवेयर डाउनलोड गर्नुहुन्छ, फेरि एफएमको लागि अर्को सफ्टवेयर, न्युजको लागि अर्को सफ्टवेयर, तपाईँले त्यस्तै गरेर डाउनलोड गर्नुहुन्छ। तपाईँसँग मोबाइलहरू धेरै सफ्टवेयरहरूबाट ह्याङ हुन्छ, त्योभन्दा तपाईँले एउटै सफ्टवेयरबाट सबै कुराहरू थाहा पाउन सकिने यस्तो सफ्टवेयरको बारेमा बताइरहेको छु। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धेरै नै एफएम छन्। तपाईँ कहाँको हुनुहुन्छ? तपाईँ नेपालगञ्ज, हेटौँडा, काठमाडौँ त लोकल चल्छ। तपाईँले उहीँको आफ्नो तपाईँको घर जस्तै हेटौँडा हो, तपाईँ काठमाडौँ बस्नुहुन्छ भने तपाईँले यो सफ्टवेयर नेपालमा पनि चलिरहेको छ र नेपालभन्दा बाहिर पनि धेरै जसोले प्रयोग गरिरहनु भएको देखिरहेको छ। यहाँ जस्तै अब तपाईँले कार्यक्रम अब के भनेको छ, अब तपाईँको मनपर्ने कार्यक्रम रोजेर कार्यक्रममा सुरु हुनुहोस् र यहाँ तपाईँले गर्न सक्नुहुन्छ भनेर प्रत्यक्ष गर्न सक्नुहुन्छ भने तपाईँलाई के मनपर्छ? दर्पण छाया, दर्पण छाया यहाँ मनपर्छ भने यहाँ तपाईँले राइट लगाएर सुन्न सक्नुहुन्छ। रेडियो कान्तिपुरको बारेमा, उज्यालो 90 नेटवर्क, मेरो कथा गीतहरू जस्तै यहाँ धेरैहरू छ। तपाईँले एक एक गरेर तपाईँले आफ्नो त्यसमा जोइन भएर सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। फेभरेट, तपाईँले आफ्नो फेभरेट एफएम बनाउने हो। जस्तै म यहाँ फेभरेट एफएम बनाइरहेको छु। म बुटवलको हो, जस्तै मलाई कालिका एफएम मनपर्छ। रेडियो नमस्ते रूपन्देहीको हो, तिनाउ एफएम रूपन्देहीको बुटवलमा छ यो, रेसुङ्गा गुल्मीको छ यो गुल्मीमा छ। जस्तै यो रुरु एफएम पनि यो गुल्मीमा छ। जस्तै बुटवल एफएम बुटवलमा रूपन्देही जिल्लामा पर्छ। जस्तै म अर्को पेज खोलेर म तपाईँलाई देखाउन गइरहेको छु। लोड सेटिङ भनेको छ, हामीलाई त्यति आवश्यकता पर्दैन, तैपनि यसो हेरौँ नेपाल गएको बेलामा कुनै टाइममा हामीले हेऱ्यो भने लाइन गयो भने आहा कति बजे थियो कसरी यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। ए 7 समूहमा तपाईँको कति समूह पर्छ, 7 6 समूह पर्छ कि कति बजे आउने हो, कहिले जाने हो, यहाँ लेखेर सबै बताइरहेको छ। तपाईँले यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै म म यहाँ बताउन गइरहेको छु ब्याक गरेर, जस्तै यहाँ बक्समा क्लिक गरेँ, राशिफल। प्रायः जसो मानिसहरूले राशिफल धेरै महत्त्व कुराहरू महत्त्व ठान्नुहुन्छ। तर हुन त म पनि राशिफल हेर्छु, मैले मासिक हेर्ने गर्छु। मैले यो किन भन्दाखेरि मासिक हेरिसकेपछि दैनिक त धेरै कुराहरू लेखेका हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। परिवार समाधान सुधार आउने यो लेखेका हुन्छ, साप्ताहिक लेखेका हुन्छ। तपाईँले मासिक हेर्नुभयो भने यो महिनाभित्र के के हुन्छ भने एकैचोटि सबै हेऱ्यो सकियो, त्यसै हेरिरहनु पर्दैन। वार्षिक पनि छ, वार्षिक पनि हेर्न सक्नुहुन्छ। तपाईँ कुन हो, कन्या, मेष, मिथुन, कुनै पनि राशि यस्तै गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर तपाईँ ब्याक गरिसकेपछि अब तपाईँलाई यस्तै ब्लग साहित्य, तपाईँ गजल लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, कुनै पनि क्रियाकलाप गर्नुहुन्छ भने यहाँ तपाईँले सबै हेरेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र आफूले लेख्न पनि सक्नुहुन्छ। लेखेर तपाईँले इमेलमा पनि पठाउन सक्नुहुन्छ र हाम्रो पात्रोले यहाँ राखिदिन्छ। हाम्रो गजलमा गएर लेख्नुहोस्, हेर्नुहोस्, पहिला पढ्नुहोस् के के लेखेको छ। जस्तै म यहाँ धेरै लामो हुन्छ भिडियो, अनि त्यही भएर म चाहिँ छोटो छोटो उसमा बताइरहेको छु। जस्तै हाम्रो लेखक छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ है, मैले भिडियो देखाइरहेको छु। रेडियो कार्यक्रमहरू पनि यहाँ तपाईँले सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब यहाँ जस्तै सबै कुराहरू तपाईँले यहाँ थाहा पाउन सक्नुहुन्छ, हेर्नुहोस्। अब हामी ब्याक जाउँ। ब्याक गइसकेपछि अब फर्कोस् भनेको छ, जस्तै विदेशी मुद्रिकाहरू आजको भाउ कति छ, आजको डलर कति छ, अमेरिकी डलर 1को 107 22 पैसा छ। जस्तै जापानी यिनी, सिङ्गापुर डलर कति थियो, कतारी रियाल कति छ, हङकङ डलर कति छ, बहराइन दिनार कति छ भनेर तपाईँले सबै कुराहरू यहाँ थाहा पाउनु, मलेसिया रिङ्गट यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तै यहाँको तपाईँले रेट अनुसारले पाउनुहुन्न है। तपाईँले जस्तै कुवेती दिनार, जस्तै तपाईँ कतारी रियल छ 29 रुपियाँ 54 के अरे 45 पैसा छ भने तपाईँले वहाँ गएर 29 रुपियाँ 30-32 पैसा पाउनुहुन्छ। राष्ट्र वाणिज्य ब्याङ्कको तोक हुन्छ र यति नै तपाईँले पैसा पाउनुहुन्न। ल तपाईँले 29 रुपियाँ त स्योर पैसा पाउनुहुन्छ कुनै पनि तपाईँले ल्याउँदाखेरि। अझ भिडियो, तपाईँले भिडियो हेर्नुहोस्, भिडियो हेरेपछि अब तपाईँलाई के मनपर्छ, समाचार हेर्नुहुन्छ, समाचार क्लिक गर्नुहोस्। समाचार क्लिक गरिसकेपछि समाचारको हिजोको अस्तिको तपाईँले पुरा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कुन न्युजले हाल्यो, सगरमाथा टिभीले हालेको छ, न्युज 24 हालेको छ। यस्तै गरेर तपाईँले सबै कुराहरू यहाँ थाहा पाउन सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाईँले जस्तै अब एउटा मैले भिडियो खोलेर देखाउँछु यहाँ तपाईँलाई न्युजको, जस्तै यो सुरुको न्युज हालेर रहेछ, यो के हालेको छ भने म देखाउँछु। खुलिरहेको छ। यहाँ तपाईँले सेयर गर्न पनि मिल्नुहुन्छ, सेयर this video भनेर सेयर गर्न पनि सक्नुहुन्छ। यहाँ अब हेर्नुहोस् यसरी खुल्छ। तपाईँले भिडियो कतै यहीँबाट हामीले कतैबाट हेर्न सक्नुहुन्छ। किन तपाईँले युट्युबमा गएर खोजिरहनु पर्छ, किन तपाईँले युट्युबमा गएर सर्च गरेर हेर्नु पर्छ? तपाईँ डाइरेक्ट खोल्नुहुन्छ, आएको दैनिक हेर्नुहोस्।
समयले मलाई सङ्घर्ष गर्न भन्यो, म सङ्घर्ष गर्न तयार भएँ। सङ्घर्षले।
अब तपाईँले यहाँ गएर अब तपाईँले ऊ पनि हेर्न सक्नुहुन्छ, जस्तै साझा सवाल छ, लोकगीत छ, लोकगीत पनि तपाईँले क्लिक गर्नुहोस्। लोकगीत क्लिक गरिसकेपछि यहाँ तपाईँले लोकगीतहरू पनि सुन्न सक्नुहुनेछ। जस्तै यहाँ म सुनाउँछु एउटा लोकगीतहरू। यहाँ लोकगीतमा क्लिक गरेपछि खुल्छ।
म हेर्छु उ त यहाँ माथि आइसक्यो क्या, रोड कट्न आइसक्यो क्या, कटिसक्यो क्या एउटा रोड त।
लोकगीतहरू यहाँ सेयर पनि गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जस्तै मैले बजाइरहेको छु भिडियो, हेर्नुहोस्। यो लोकगीत हाम्रो पात्रोबाट हो, हाम्रो पात्रोबाट तपाईँले लोकगीत सुन्न सक्नुहुन्छ।
यहाँ तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ, लोकगीतहरू हेर्न सक्नुहुन्छ। जस्तै ब्याक जाउँ, अब हामी ब्याक गइसकेपछि धेरै नै ब्याक गयो, फेरि ब्याक जाउँ। ब्याक गइसकेपछि अब हामी तल तरकारी बजार, जस्तै अब नेपाली तपाईँले व्यवसाय गर्नुहुन्छ भने, व्यवसाय गर्न खोजिरहनु भएको छ भने यो सफ्टवेयर पनि डाउनलोड गरेर तपाईँले यहाँबाट तरकारी भाउ हेरेर बेच्न सक्नुहुन्छ। अब यहाँ जस्तै आलु रातो 55 रुपियाँ यस्तरी यहाँ लेखिरह है, कतिको खरिद छ कतिको बिक्री छ भनेर यस्तरी लेखिरहेको छ है। तपाईँले यहाँ सबै कुराहरू सबै नेपाली तरकारी भाउहरू थाहा पाउन सक्नुहुन्छ, च्याउ खेती गर्नेहरूले पनि। अब यहाँ सबैभन्दा अब सुन चाँदी कति थियो, आजको मूल्य कति छ, हिजोको कति छ हेर्ने नि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। छापावाला सुन 58,600 छ, अरू बिक्री 50,240 छ। चाँदी यस्तरी यहाँले तपाईँले हेर्न 8 यस्तै तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब फेरि बक्समा क्लिक गरौँ, यी कार्डहरू भनेको छ यहाँ। यी कार्ड भनेको हाम्रो पात्रो राखेको कार्डहरू, जस्तै के चाडपर्व आउँछ, तिज आइरहेको छ, तिजको बारेमा भिडियोहरू बनाएको छ।
ल बुढा, अस्तिको मैले 1000 गटाएको
जस्तै त्यहाँ लेखेको छ तिजको बारेमा, तपाईँले यहाँ बुबाको माया भनेको छ। यहाँ तपाईँले धेरै कार्डहरू पनि क्लिक गरेर तपाईँले उसमा लेखेर पनि फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। तपाईँले यहीँ पनि लेखेर गर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छ, यसरी देखाइरहेको छु
हिजो आज तरकारी पठाइसक्यो।
यहाँ। अब तपाईँले यहाँ नेपाली जन्मदिन भनेको छ, नेपाली हाम्रो पात्रोको नेपाली जन्मदिन स्वागत छ भनेको छ। यहाँ तपाईँले स्वागतहरूको बारेमा यहाँ इन्भाइट गर्न सक्नुहुन्छ, यस्तो देखाइरहेको छ। अब नेपाली फोटो भनेको छ, जस्तै यहाँ फोटोमा अब यहाँ नेपालीको जस्तै चाडपर्वहरू आएको यस्तो फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। रुद्राक्षका मालाहरू यहाँ अब सबै फोटोहरू छ यहाँ। जस्तै हेर्नुहोस्, तिजको बारेमा धेरै हालेको छ फोटोहरू। अब यहाँ सबै जस्तै जे गरे पनि यहाँ जस्तै धेरै फोटोहरू छ, कृष्णको भगवान बनेका छन् यस्ताहरू बच्चाहरू, तिनीहरूको बारेमा फोटो हालिरहेको छ। अब नेपाली डिक्सनरी भनेको छ, यहाँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँसँग छ भने डाउनलोड गर्नु। मेरो रेकर्डिङ भनेको छ, तपाईँले केही रेकर्डिङ गर्नुभएको छ नि यहाँ आएर बस्छ, अथवा तपाईँले रेकर्ड गरेर केही पठाउनु भएको छ भने फाइल यहाँ आएर देखिन्छ। यसको बारेमा तपाईँले हाम्रो पात्रोलाई मिति परिवर्तन भनेको छ, तपाईँ कति कति जन्मिनु भएको इन्डियन तारिक हेर्नलाई यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यहाँ इन्डियन तारिकहरू यसरी मिलाएर आफ्नो कुन महिनाको जन्मिनु भएको, तपाईँले यहाँ जस्तै कुन महिना हो कुन साल हो, यहाँबाट तपाईँले आफ्नो तारिक हेर्न सक्नुहुन्छ।
उसले यसो भच्चाल गइदियो, अनि म त फेरि टाइम छ 5-2 मिनट छ भनेर 2 मिनट पनि म टाइम छोड्न मन लाग्दैन क्या।
जस्तै भादौ महिना यति गते 2032 40 35 के अरे 50 51 52 कति सालमा जन्मिनु भएको थियो यहाँ तपाईँले हान्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
1 बजे जाने 1:30 बजे जान्छ यार, 12:30 बजे जान्छ। 8 हुन्छ 2 बजे त काट्यो भरि नै बस्नु पर्ने।
जस्तै हाम्रो फेसबुक भने चाहिँ यो उसको फेसबुक हो, हाम्रो पात्रोको फेसबुक, हाम्रो पात्रोको फेसबुक यहाँनिर छ। तपाईँले क्लिक गर्नु भने डाइरेक्ट हाम्रो पात्रोको फेसबुक खुल्छ। यहाँ खुल्न लागिरहेको छ तर नेटले अलिक काम गरिरहेको छैन। हेर्नुहोस् तपाईँले हाम्रो पात्रोको यहाँ गएर गर्नु भने तपाईँले आफ्नो फेसबुकमा न्युज निरन्तर रूपले पाउन सक्नुहुन्छ। यहाँ तपाईँले लाइक सब्सक्राइब लाइक गर्नुभयो भने हरेक बिहान मिति भनेर यसरी भनेको छ। यहाँ तपाईँले मैले राइट राइट लगाएको छु। यस्तै गरेर तपाईँले भिडियो हेरेर आफ्नो लाइक गर्नु, लाइक गर्नुभयो भने तपाईँले यहाँबाट सबै नोटिफिकेसनहरू पाउन सक्नुहुन्छ। जस्तै अब यो नगरौँ डाटामा, यो चाहिँ यो पनि नगरौँ, अटोमा राखिदिउँ, यो यहाँ अटोमा राखिदिउँ, यो ठिकै छ अटोमा राखौँ। अनि ब्रेकिङ न्युज अनि यो नोटिफिकेसन, यो मुख्य यो हामीलाई नोटिफिकेसन चाहियो, ठिकै छ। प्ले साउन्ड यो ब्रेकिङ न्युज यो आवाज आउँछ नराखौँ, अब न्युज आयो भने अटोमेटिक प्ले हुन सुरु हुन्छ। नोटिफिकेसन एस यो।
युज नेपाली ल्याङ्ग्वेज भनेको छ, यो ठिकै छ, नेपाली भाषामा प्रयोग गर्ने। सो मेनी इङ्ग्लिस भनेको छ।
800 दिएर 900 गराउँदा उसको अनि त्यसरी आउन त।
यहाँ हेर्नुहोस्, यहाँ तपाईँले राइट लगाउनुहुन्छ नलगाउनुहुन्छ, म राइट लगाएको छैन।
कसको हो र?
युज कन्ट्याक्ट फोन भनेको छ। यहाँ तपाईँले यस्तै गरेर आफ्नो मोबाइलमा सेटिङ गरेर पात्रोको जन्मदिन देखाउनु भनेको छ। यहाँ तपाईँले राख्नुहुन्छ नराख्नुहुन्छ। यहाँहरूको बर्थडे भनेको रहेछ, यहाँ मेरो राखिएको छ।
कति कति पैसाबाट 4500, 4000 पुग्छ यार, पुरै बुझ्दैन उसले भनेको।
अलि यसलाई त्यही देखाउनु यहाँ यस्तो क्लिक गर्नुपर्छ। अब हामी ब्याक जाउँ। ब्याक गइसकेपछि यहाँनिर तल अब हामी सेटिङमा गइसक्यो।
कति 2 महिनाको पैसा 3-4 महिना अनि त्यहाँ
सेटिङमा गएपछि
कालियालाई देऊ 500 लिएर ससिया हुन्छ।
हो।
हो त, उसले त त्यस्तै गरेर
ल अर्को महिनामा कसम दिने बेला 600 रुपियाँ दिने भने त कालियालाई म 600 दिइहाल्छु, 500 दिइहाल्छु।
सेटिङ यो हाम्रो अब सबै थाहा पाउने कसरी, हाम्रो पात्रो भनेको के हो, हाम्रो पात्रोमा के के हेर्न सकिन्छ भन्ने सबै कुरा तपाईँले सुनिराख्नु भएको होला भन्ने म धेरै आशा राखिरहेको छु।
मण्डल अर्को महिना 500 रुपियाँ ढुक्क भयो, म दिन्छु तिमीलाई 600 रुपियाँ दिनुपर्छ। लालसिंह बुढा भने त
र तपाईँलाई यो भिडियो राम्रोसँग हेरिसकेपछि फेसबुकमा सेयर गर्नुहोला।
इमर्जेन्सी मात्रै हुन्छ होइन, इमर्जेन्सी कोही केटीलाई पैसा पठाउनु पर्यो भने।
तल युट्युबको भिडियोमा तलपट्टि तपाईँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, कस्तो लाग्यो, भोइस मिलेको छ कि छैन, त मैले सही भनेको छु कि छैन, मलाई सुझाव पनि दिन सक्नुहुन्छ तपाईँले। मैले अरू अरू भिडियोहरू पनि बनाइरहेको हुन्छु। मोबाइलमा सफ्टवेयर कसरी अपडेट इन्स्टल गर्ने, कुन सफ्टवेयरमा के के गर्न सकिन्छ, कुन सफ्टवेयरले के काम गर्छ भन्ने बारेमा पनि मैले धेरै भिडियोहरू बनाइराखेको छु, त्यहाँ हालिरहेको छु। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गरेर फेसबुकमा गएर लाइक गर्नुहोस्। तपाईँले फेसबुकमा गएर लाइक गरिसकेपछि मैले नयाँ नयाँ भिडियोहरू हालेँ भने तपाईँले त्यहाँबाट हेर्न र सुन्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो होला भन्ने म धेरै आशा राख्दछु। शुभ दिन, नमस्कार।